पनि तेरो हरि छ भन्दा हुनुहुन्छ, त्यो खम्बामा पनि मैले त मेरो हरिलाई देखेको छु भनेपछि ए तेरो हरि खम्बामा नि रहेछ है भनेर तरबारले खम्बालाई यसो च्याट्टके छाते, खम्बा फोडेर नरसिंह अवतार भगवानको प्रादुर्भाव भयो।
बोल नृसिंह अवतार भगवानको।
नरसिंह भनेको आदि सिंहको जस्तो मुखौटा भएको, मानवको जस्तो शरीर भएको, नर र सिंह, मान्छे र सिंह जोडिएको हुनाले नरसिंह। देख्दै डर लाग्दो, अलिअलि पारा देखाउन पर्यो। अनि प्रादुर्भाव हुने बित्तिकै, प्रकट हुने बित्तिकै गुहार गुहार गर्न थाल्नुभयो, झम्टिम्ला जस्तो गर्न थाल्नुभयो, राता राता आँखाले हेर्नुभयो, क्रोधित हुनुभयो। अनि हिरण्यकशिपुलाई अलिअलि डर जस्तो पनि लाग्यो। अनि फेरि म त मनै हुँ, मैले अमरताको वर प्राप्त नगरे पनि ब्रह्माजीसँग सबै सम्भावित वरदानहरू लिइसकेको छु, मलाई कसले के गर्न सक्छ भन्ने जस्तो पनि भयो। अन्तमा भगवान नरसिंह र हिरण्यकशिपुको निकै घमासान युद्ध भयो। अनि घमासान युद्ध भइसकेपछि हिरण्यकशिपुलाई काखमा लिनुभयो भगवानले। अट्टहास गरे हिरण्यकशिपुले, किन हाँस्याए त भनेको, मलाई वरदान प्राप्त छ, म कुनै शस्त्रले पनि मर्दिनँ, अस्त्रले पनि मर्दिनँ, नरबाट पनि मर्दिनँ, देवताबाट पनि मर्दिनँ, ब्रह्माको त कुनै सृष्टिबाट म मर्दै मर्दिनँ, म जलमा पनि मर्दिनँ, थलमा पनि मर्दिनँ, भित्र पनि मर्दिनँ, बाहिर पनि मर्दिनँ, कुनै महिनाहरूमा पनि म मर्दिनँ, साँझमा पनि मर्दिनँ, म दिनमा पनि मर्दिनँ, म रातमा पनि मर्दिनँ, सुकेकोले नि मर्दिनँ, काँचोले नि मर्दिनँ भनेपछि नि भगवान नरसिंहले भन्नुभयो, ब्रह्माजीको कुनै सृष्टिबाट नमर्ने भन्ने कुरो मलाई थाहा छ, म ब्रह्माजीको सृष्टि होइन। अलिकति डर लाग्यो, जलमा पनि थलमा पनि नमरौँ भनेको थिएँ, मेरो काख हेर यो जल हो कि थल हो, अलि बढी डर लाग्यो। भित्र पनि नमरौँ बाहिर पनि नमरौँ भनेको थिएँ, यहाँ हेर कहाँनिर छस् भन्दा ढोकाको सङ्घारमा, न भित्र न बाहिर, दिनमा पनि नमरौँ रातमा पनि नमरौँ भनेको अहिले दिन हो कि रात हो भन्दा यसो हेरेको साँझ पर्न पर्न लाग्यो, दिन पनि गइसकेको रात पनि नआइसकेको अवस्था। अनि अस्त्रले नि नमरौँ शस्त्रले नि नमरौँ भनेको थिएँ, मेरो नङ हेर यो अस्त्र हो कि शस्त्र हो भन्दा त्यो पनि होइन, सुकेको हो कि काँचो हो भन्दा त्यो पनि होइन, कुनै महिनामा नमरौँ भनेको थिइस्, तँलाई मार्नकै लागि अधिक मास पुरुषोत्तम मास भएको हो भनेपछि हिरण्यकशिपुको सातो गयो। त्यति धेरै बुद्धि विवेक लगाएर जताततैबाट बार हालेर वरहरू मागेको पनि म अमर बन्न सकिनँ भन्ने लाग्यो। अनि भगवान्ले आफ्नो सम्पूर्ण बलहरू प्रयोग गरेर हिरण्यकशिपुको छाती चिरेर प्राण खिचिदिनु भयो। हिरण्यकशिपुको तेज भगवानमा प्रवेश भयो, हिरण्यकशिपु परमधाम गयो। अनि नरसिंह अवतार भगवानको सबैले जय जयकार गर्न लागे।
बोल नृसिंह अवतार भगवानको।
रक्षा गर्नुभयो, रक्षा गर्नुभयो, नरसिंह भगवानले रक्षा गर्नुभयो।
रक्षा गर्नुभयो, रक्षा गर्नुभयो, नरसिंह अवतारले रक्षा गर्नुभयो। रक्षा गर्नुभयो, रक्षा गर्नुभयो, नरसिंह भगवानले रक्षा गर्नुभयो। रे रक्षा गर्नुभयो, रक्षा
यसरी